नम्बर 8528 उहाँले आफ्नो रन 38 मिनट 44 सेकेन्डमा यो 10 किलोमिटर यो रन पार गर्नुभएको छ।
यङ्स्टर्सलाई देखिरहेको छु। तपाईँहरू भनेकै देशको फ्युचर हो है। म यो देश देश भनेर
यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख अर्कराज राईज्यूलाई कार्यक्रममा फेरि पनि एकपटक स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसैगरी पोखरा म्याराथनका अध्यक्ष दिल बहादुर गुरुङज्यूलाई पनि एकपटक फेरि कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। त्यसैगरी आज हामी माझ पोखरा म्याराथनका संस्थापक अध्यक्ष खड्ग राणा भट्टज्यूको पनि उपस्थिति रहेको छ। उहाँ 77 इयर्स अफ एजमा पनि आज 10 किलोमिटर रन दौड गर्दै हुनुहुन्छ। उहाँलाई पनि म कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु। अब भने कार्यक्रममा राष्ट्रगानको पालो रहेको हुँदा म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा उभि राष्ट्रगानमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you. Good morning everyone. सबैजनालाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। विशेष गरी हाम्रो सन्तोष सर, उहाँले धेरै ठाउँमा यस्ता प्रतियोगिताहरू आयोजना गर्नुहुँदो रहेछ। अस्ति म युके गएको थिएँ, युकेमा पनि उहाँले यस्तै एउटा प्रतियोगिता गरिराख्नु भएको थियो है। उहाँलाई धेरै धेरै धन्यवाद छ र उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु र यो इभेन्टलाई व्यवस्थापन गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण निकाय, सुरक्षा निकाय, सबैजना स्वास्थ्यसँग सम्बन्धित निकाय, सबैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र सहभागीहरू, प्रतियोगीहरूलाई सुरक्षित तरिकाले यो दौडमा भाग लिनका लागि पनि हार्दिक सुझाव पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु। तपाईँहरू सबैजना आज हाँसिराख्नु भएको छ। विशेष गरी यो अग्रपन्थीमा मैले यङ्स्टर्सलाई देखिरहेको छु। तपाईँहरू भनेकै देशको फ्युचर हो है। म यो देश देश भनेर कुदिरहन्छु नि, थुप्रो देश देश भनेर थुप्रै गीत पनि गाउँछु। त्यो देश भनेको वास्तवमा के हो भन्दाखेरि त्यो देश भनेको तपाईँ हो है। I'm worried about your future है, I'm worried about you. त्यसले गर्दाखेरि कहिले पनि तपाईँ जस्ता युवा लागु औषधमा फस्नु हुँदैन, लागु औषधमा फस्नु हुँदैन, कुलतमा फस्नु हुँदैन, आपराधिक गतिविधिमा संलग्न बन्नु हुँदैन। तपाईँहरू भनेको यो देशको फ्युचर हो, हो कि होइन? त्यति भन्नु।
उपस्थिति रहेको छ। उहाँलाई पनि म कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्दै स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तपाईँहरूले त्यहाँ अगाडि हाम्रो स्कोर बोर्ड देखिराख्नुहुन्छ, टाइमिङ बोर्ड 7:22 भइरहेछ, अझै हामीसँग 8 मिनट बाँकी रहेछ। एकछिन धैर्य धारण गरेर बसिदिनु होला।
Hello, mic check. ज्यूको पनि उपस्थिति रहेको छ। यहाँलाई
नमस्ते, बाँचेको छु रमाइलो भयो नि त होइन र? ब्यान्ड बजाएर कस्तो लाग्यो? दामी छ नि होइन?
र अब हामीसँग रन स्टार्ट हुन मात्र 5 मिनट रहेको छ। तसर्थ म ढिला नगरिकन यस धरान रनका वरिष्ठ सदस्य लोकबहादुर लिम्बूज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
अघि नै पनि भनिसके, जति पनि रनर्सहरू हुनुहुन्छ रेस नम्बर लाएको तपाईँहरूले सबजना यो फनलभित्र बसिदिनुहोस् ल। बाहिर बाहिर देखिरहेछ हामीले है। तपाईँहरू कृपया पछाडिबाट गएर, अगाडिबाट त गाह्रो होला, पछाडि गएर बसिदिनु होला ल लाइनमा। अब हामीसँग 6 मिनट रहेको यहाँलाई फेरि जानकारी गराउँदछौँ। 6 मिनट मात्रै छ बाँकी। अब 6 मिनट पछाडि हामी दौड सुरु गरिहाल्छौँ। पहिला सुरु विसल बज्छ, इलाइट रनरहरू कुद्छ, त्यस पछाडि सम्पूर्ण ओपन भ्याटरन, सुपर भ्याटरन र त्यस पछाडि बच्चाहरूको अन्डर 12 पल्लोपट्टिबाट पश्चिमतिर कुद्छ बच्चाहरूको चाहिँ। र त्यसै गरी यो ओपन भ्याटरन र सुपर भ्याटरन चाहिँ अन्डर 16 चाहिँ यहाँदेखि सिधै तपाईँहरू देशी लाइन हुँदै माथि पिण्डेश्वरी, माथि विजयपुर डाँडा, त्यसै गरी त्यहाँदेखि तल झरेर हात्तीसर कलेज हुँदै रेड क्रस, त्यहाँदेखि माथि अमरहाटदेखि तपाईँ तल 0 पोइन्ट, त्यस पछाडि स्टेडियम हुँदै तपाईँहरू जानकी पथ हुँदै तल स्टेडियम हुँदै कल्याण चोक पुग्नुहुन्छ। र कल्याण चोक पुगेर तपाईँहरू मङ्गलबारे, त्यस पछाडि बुद्ध चोक, ए रत्न चोक, त्यस पछाडि बुद्ध चोक, त्यस पछाडि दुर्गा चोक हुँदै फेरि ब्याक टु पुतली लाइन हुँदै यहीँ फिनिसिङ हुन्छ, जम्मा 10 किलोमिटर। र यति भन्दै तपाईँहरूले रेस नम्बरहरू अगाडि लाउनु होला, तपाईँहरूको बिब जति पनि रेस नम्बर छ अगाडि लाउनु होला र कसैले पनि चिट नगरिदिनु होला। तपाईँहरू सम्पूर्णलाई यहाँ हामीले चिप सिस्टम वाइज राखेको छ, तपाईँहरूको रिजल्ट अनलाइन देखिन्छ।
हेलो हेलो हेलो, म फेरि पनि एकपटक स्वागत छ उहाँलाई पनि म कार्यक्रममा स्वागत तथा सम्मान व्यक्त गर्न चाहन्छु।
त्यो स्कोर बोर्ड अगाडिदेखि मान्छेहरू जति पनि त्यहाँ तपाईँहरूले याद गर्नुपर्ने कुरा है, यो फनल अलिकति साँगुरो छ। हाम्रो स्टार्टिङ लाइन गर्दाखेरि यहाँ फनल एकदम स्टार्ट गर्दाखेरि एकदम भिड छ। स्टार्ट गरिदिनु होला।
जानकारी गराउन चाहन्छु सम्पूर्णलाई पनि रुट सर्टवर्क गरिसक्नु होला। जतिजना पनि यहाँ हुनुहुन्छ रनर्सहरू, पार्टिसिपेन्ट्स रनर्सहरू। फेरि पनि म एकपटक भन्न चाहन्छु,
बिस्तारै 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 लड्छ। बिस्तारै बिस्तारै।
तर्फ चेस्ट नम्बर 943। त्यस्तै गरी सहभागी प्रतिस्पर्धी र यो ठ्याक्कै आधा घन्टाको समय छ। 30 मिनटबाट केही सेकेन्ड उकालो लागिरहेको छ र 31औं मिनटको तयारी भइरहेको छ। चेस्ट नम्बर 8529 र उहाँले यो लगभग 58 सेकेन्डमा पहिलो धावक चेस्ट नम्बर 8529ले पार गर्न सफल हुनुभएको छ भने हाम्रो दोस्रो धावक पनि
यसपालिको त नेपालीको त चान्सै छैन।
क्रस गरिसक्नु भएको छ। उहाँको चेस्ट नम्बर मैले ठ्याक्कै अगाडि नोट गर्न पाइनँ। उहाँ पनि अर्को मुलुकबाट यहाँनिर सधैँ झैँ धरान रनमा सहभागी हुनको लागि दूरी पार गर्नुभएको थियो भने तेस्रो रनर 8727 चेस्ट नम्बर उहाँले 32 मिनट 46 सेकेन्डमा यो 10 किलोमिटरको दौड पार गरिसक्नु भएको छ। रन 2025 को यो रन पुरा गर्दै चेस्ट नम्बर 8533 उहाँले 33 मिनट 48 सेकेन्डमा आफ्नो दौड पुरा गरिसक्नु भएको छ। उहाँले यहाँनिर पर्खिरहनु भएको छ तपाईँलाई। र धरान रनको अर्को प्रतिस्पर्धी 8473 चेस्ट नम्बर उहाँले ठ्याक्कै 35 मिनटमा आफ्नो यो दौड पुरा गर्नुभएको छ। 10 किलोमिटरको यात्रा उहाँले पुरा गरिसक्नु। चेस्ट नम्बर 8528 उहाँले आफ्नो रन 38 मिनट 44 सेकेन्डमा यो 10 किलोमिटर तर्फ 39 मिनट 30 सेकेन्डमा उहाँले आफ्नो दौड पुरा गरिसक्नु भएको छ। धरान रनको यस 10 किलोमिटरतर्फ 39 मिनट 30 सेकेन्डमा उहाँले आफ्नो दौड पुरा गरिसक्नु भएको छ। धरान रनको यस 10 किलोमिटर। तेस्रो महिला प्रतिस्पर्धी हुनुहुन्छ, 40 मिनटमा उहाँले यो 10 किलोमिटरको दौड पुरा गरिसक्नु भएको छ। चेस्ट नम्बर 8528 उहाँले आफ्नो रन 38 मिनट 44 सेकेन्डमा यो 10 किलोमिटर तर्फ 39 मिनट 30 सेकेन्डमा उहाँले आफ्नो दौड पुरा गरिसक्नु भएको छ। धरान रनको यस 10 किलोमिटर स्वागत गरिदिनु उनीहरूका लागि हार्दिक अनुरोध गर्दछु।